नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा पाँचौँ तह IT, senior IT assistant सूचना प्रविधितर्फ चाहिँ 17 जनाको भ्याकेन्सी खुलेको छ है। तपाईँहरू IT विषय लिएर, जुनसुकै आइटीको कोर्सहरू लिएर पनि ब्याचलर कम्प्लिट गर्नुभएको छ भने यो विज्ञापनमा एप्लिकेसन दिन मिल्छ। एप्लिकेसन दिने डेट चाहिँ सिङ्गल दस्तुरमा तपाईँको यही साउनको 7 गतेसम्म रहेको छ भने दोब्बर दस्तुरमा साउनको 14 गतेसम्म रहेको छ। त्यसको सिलेबस के रहेको छ भनेर हामी यो भिडियोमा चर्चा गर्नेवाला छौँ है त। सो यसको लागि प्रि टेस्ट इक्जाम केही पनि पर्दैन, सिधै तपाईँले इक्जाम दिन पाउनुहुन्छ। यसको इक्जाम नर्मल्ली अब भ्याकेन्सी खुलेको छ भनेपछि 4देखि 5 महिनामा हुन्छ है त। सो इक्जामको फर्मेट भनेको प्रथम चरणमा तपाईँको चाहिँ दुईवटा लिखित इक्जाम हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपरको। त्यसपछि तपाईँको अन्तर्वार्ता हुन्छ र तपाईँहरू सिफारिस हुनुहुन्छ है। सो फर्स्ट पेपरमा तपाईँको चाहिँ इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भन्ने टपिकबाट 50वटा एमसिक्यू क्वेसन आउँछ भने तपाईँको चाहिँ ब्याङ्किङ अर्गनाइजेसन एन्ड म्यानेजमेन्टबाट तपाईँलाई चाहिँ थ्योरी लेख्ने, छोटो उत्तर अथवा लामो उत्तरको क्वेसनहरू 1 घन्टा 15 मिनटको आउँछ। यो चाहिँ फर्स्ट पेपरको इक्जाम भयो है। त्यसपछि सेकेन्ड पेपरमा टोटली थ्योरी लेख्ने आउँछ। तपाईँको इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भन्ने सब्जेक्टबाट तपाईँको कुन कुन च्याप्टरहरू त्यसमा इन्क्लुड हुन्छ भन्ने हामी एकछिनमा चर्चा गर्छौँ। र तपाईँको त्यो दुइटै इक्जाम तपाईँ पास गर्नुभयो भने तपाईँको अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुन्छ। अन्तर्वार्ता पनि निकै नै इम्पोर्टेन्ट हुन्छ है। सो अब फर्स्ट पेपरको तपाईँको MCQ, multiple choice question खण्डमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ। कुनै क्वेसन एउटा बिगार्नु भयो भने त्यसमा चाहिँ त्यो क्वेसनको अङ्कभार बराबरको 20% चाहिँ तपाईँको नेगेटिभ हुन्छ है। मार्क्स तपाईँले ल्याएको मार्क्सबाट नेगेटिभ हुन्छ भनेर भनेको छ। र यो नयाँ सिलेबस हो, 2082 9 महिना 17 गतेदेखि लागू भएको छ है त। अब हामी हेर्छौँ फर्स्ट पेपरमा के के छन् त च्याप्टरहरू भनेर। सुरुमा अब फर्स्ट पेपरकोमा चाहिँ तपाईँको सेक्सन एमा जुन चाहिँ एमसिक्यू मात्रै आउँछ 50 मार्क्सको, जहाँ चाहिँ Financial Institution in Nepal: Roles, Contribution and Status भनेर चाहिँ ब्याङ्किङ इन्स्टिट्युसनमा चाहिँ commercial development finance and micro finance institution, infrastructure development ब्याङ्कको कुराहरू छ भने नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ इन्सुरेन्स कम्पनीहरू, कम्पनी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषको बारेमा छ। त्यसपछि सेकेन्डमा चाहिँ Some of the Key Basic Banking Technology भनेर क्यापिटल फन्ड, लोन लस प्रोभिजनको कुराहरू, क्रेडिट डिपोजिट रेसियोको कुराहरू, क्यास रिजर्भ रेसियोको कुराहरू छ भने थर्ड च्याप्टरमा तपाईँको ब्याङ्किङ रिलेटेड लजहरू छ है। यो सबै तपाईँको चाहिँ फर्स्टमा चाहिँ अब यो नन टेक्निकल पोर्सन छ भने तपाईँको चाहिँ थ्योरीको पोर्सनमा तपाईँ टोटल्ली टेक्निकल पोर्सन छ। तपाईँले आइटीको कोर्सहरू जस्तो बिएससी सिएसआइटी गर्नुभएको छ, बिआइटी गर्नुभएको छ, कम्प्युटर इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ गर्नुभएको छ, जुनसुकै कोर्स गर्नुभएको छ भने पनि त्यहाँ पढेको कुराहरू नै छ है। र अब यो चाहिँ अब अदर रिलेटेड लज भनेर Company Act, Labour Act, Public Procurement Act, यसमा चाहिँ टिक मात्रै लगाउने भएको भएर त्यति साह्रो दुःख पनि हुँदैन तपाईँलाई। हामीले अनलाइन क्लासहरू पनि चलाइसकेका छौँ। यसको फिफ्थ लेभलको सिनियर IT एसिस्टेन्टको चाहिँ तपाईँको जम्मा फुल कोर्सको फी 8,000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 7,000मा नै पढ्न पाउनुहुन्छ। र 7,000मा तपाईँले अब इक्जाम समय है, 4देखि 5 महिनामा इक्जाम हुन्छ, त्यतिसम्म पढ्न पाउनुहुन्छ। प्रत्येक chapter wise PDF note, recorded video, live क्लासहरू चाहिँ डेली बेलुका 7 बजेदेखि 9-10 बजीसम्म 2देखि 3 घन्टा हुन्छ। सो क्लासहरू चाहिँ सुरु भइसकेछ है। त्यसै गरी चाहिँ अब फर्स्ट पेपर भयो यो। त्यसपछि अब सेकेन्ड पेपरमा तपाईँको सबै टेक्निकल पोर्सनबाटै आउने हो है, जहाँ चाहिँ अब तपाईँको इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भन्ने टपिकबाट तपाईँलाई चाहिँ यहाँ चाहिँ इन्ट्रोडक्सन अफ कम्प्युटर भनेर फर्स्ट च्याप्टर छ। त्यसपछि चाहिँ तपाईँको कम्प्युटर आर्किटेक्चर भनेर छ सेकेन्ड च्याप्टर। त्यसै गरी Communication and Computer Network Technology भनेर छ है थर्ड च्याप्टरमा। यो 50 मार्क्सको यति छ। त्यसपछि चाहिँ सेक्सन बीमा चाहिँ तपाईँको के छ फेरि? 50 मार्क्सको छ, जहाँ चाहिँ अपरेटिङ सिस्टम एन्ड इन्फर्मेसन सिस्टमको कुराहरू छ, database management system, database design, data माइनिङको कुराहरू, वेयर हाउसिङ एन्ड टेक्नोलोजीको कुराहरू छ, जहाँ चाहिँ अब बेसिक नलेज अफ डाटाबेस म्यानेजमेन्टको कुराहरू, concept of table, record, relationship and इन्डेक्सिङको कुराहरू। त्यसै गरी चाहिँ अब HTML, script, style sheet, XML, web server, proxy सर्भरको कुराहरू छ। त्यसै गरी डिजास्टर रिकभरी प्लानिङको कुराहरू छ भने अब सिक्स च्याप्टरमा चाहिँ साइबर सेक्युरिटी एन्ड IT पोलिसीको कुराहरू, IT गाइडलाइनको कुराहरू, साइबर रेसिलियन्स गाइडेन्सका कुराहरू, ICT Policy of Nepal 2072को कुराहरू छ। अब तपाईँको चाहिँ मार्क्सको डिस्ट्रिब्युसन पनि यहाँ राखिदिएको छ, हेर्नुहोस् त। फर्स्टमा ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्टबाट तपाईँलाई चाहिँ 50वटा एमसिक्यूहरू आउँछ भनेर भनेको छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ अब इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्टबाट छ। त्यसै गरी चाहिँ इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्टबाट तपाईँलाई थ्योरीको पोर्सनहरू छ। यसरी चाहिँ छ है सिलेबस। यो सिलेबसलाई कसरी डाउनलोड गर्ने भनेर हामीले सिकाउँछौँ है त।
सो अब तपाईँहरूलाई अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। क्लासहरू सुरु भइसकेको छ र यसको सिलेबस डाउनलोड गर्नको लागि gyanmarg.com भन्ने वेबसाइट छ। यो वेबसाइटभित्र आउने, यहाँ साइडमा तिनवटा लाइन छ। तिनवटा लाइनभित्र चाहिँ हेर्नुहोस् है, होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। तेस्रो नम्बरमा ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा आइसकेपछि अहिले चाहिँ हामीले सुरुमै राखिदिएका छौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लोकसेवा सिलेबस भनेर। अलि पछि पछि भयो भने चाहिँ हल्का तल तल जान्छ, तल तल स्लाइड गर्न सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ तपाईँले सिम्पली क्लिक गर्ने र क्लिक गरेपछि यहाँ चाहिँ फिफ्थ लेभल प्रशासन, यो आइटीको पनि छ, यहाँ लेभल 5 IT भनेर चाहिँ छ यो आरबिबीको। यसमा क्लिक गरेर यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर मजाले पढ्न सक्नुहुन्छ। र तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ भने चाहिँ हामीलाई मेसेज गरिहाल्नु होला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। क्लास जोइन भइसकेपछि तपाईँलाई फर्म भर्न पनि हामीले गाइडेन्स गरिदिन्छौँ। Thank you.